नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ बारेमा कुरा गर्न गइरहेका छौँ। सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ हिजोदेखि चाहिँ नेपालमा रहेको पब्लिकहरूको निम्ति, सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र त्यसै गरी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीले पनि फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र यी दुवै कम्पनीको चाहिँ आज कतिसम्म चाहिँ यिनीहरूको आवेदन परिसकेको छ र यसमा हामीलाई आइपिओ पर्न सक्ने सम्भावना कति रहेको छ, कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ हात पार्न सफल हुनुहुन्छ, सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा पर्न सक्ने सम्भावना कति रहेको छ र त्यसै गरी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना कति रहेको छ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा। सानवी इनर्जी लिमिटेड कम्पनी भनेको विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो जारी जुन चुक्ता पुँजी रहेको छ, चुक्ता पुँजी करिब 88 करोड रुपियाँ रहेको छ भने यसले करिब 43.07% बराबर चाहिँ यसले प्राथमिक सेयर चाहिँ निष्कासन गरेको छ। कुल करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 37,90,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र त्यो सम्पूर्ण निष्कासन गरेको आइपिओ भने जेनरल पब्लिकको निम्ति अवश्य छुट्याउँदैन। त्यसमा 8,80,000 किता चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाको निम्ति छुट्याएको थियो भने जेनरल पब्लिकको निम्ति करिब बाँकी रहेको 29,10,000 किता चाहिँ यसले निष्कासन गरेको थियो र त्यसमा चाहिँ 10% फरेन इम्प्लोइको निम्ति करिब 2,91,000 किता चाहिँ अलरेडी यसले निष्कासन गरिसकेको छ, बाँडफाँड पनि गरिसकेको छ र जसमा करिब 29,100 जना फरेन इम्प्लोइको साथीहरूले चाहिँ आइपिओ पाउनुभएको थियो भने त्यसै गरी म्युचुअल फन्डमा करिब 1,45,500 किता म्युचुअल फन्ड सामूहिक लगानी कोषलाई पनि छुट्याएर बाँकी रहेको कम्पनीको कर्मचारीहरू भनेको 58,200 किता चाहिँ कम्पनीको कर्मचारीहरूलाई चाहिँ यसले छुट्याएको छ र त्यसै गरी चाहिँ बाँकी रहेको करिब 24,15,300 किता चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीले चाहिँ हिजो जेठ 9 गतेदेखि चाहिँ यसले आइपिओ निष्कासन गरि नै रहेको छ भने यस कम्पनीले कुल करिब 24,15,300 किता चाहिँ यसले निष्कासन गरेको छ। साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आज 24 घन्टासम्ममा चाहिँ यस कम्पनीमा चाहिँ कति आवेदन पर्यो त भन्ने कुरा गर्ने हो भने चाहिँ यसमा अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ है। यसमा चाहिँ 24 घन्टाभित्रमा नै यो अलरेडी ओभर सब्सक्राइब भएर पनि ओभर सब्सक्राइब भएको करिब 3 गुणाभन्दा बढी चाहिँ ओभर सब्सक्राइब भइसकेको छ र अघि 10 बजीसम्मको डाटा अनुसार चाहिँ यसमा करिब 7,07,690 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 7,07,690 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने करिब 89,63,760 किताको लागि आवेदन दिएको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 3.71 गुणाभन्दा चाहिँ बढी आवेदन परिसकेको छ र आज करिब दोस्रो दिन रहेको छ र यस कम्पनीमा चाहिँ अझ धेरै चाहिँ आवेदन पर्न सक्ने सम्भावना चाहिँ रहेको छ, किनकि यसको मिति भनेको तपाईँको जेठ 13 गतेसम्म अन्तिम मिति रहेको छ र सो समयसम्म चाहिँ करिब 19 लाखदेखि 20 लाखसम्म चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ र तपाईँले अहिलेसम्म चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ अवश्य मात्रामा चाहिँ आवेदन दिनुहोला है। यसको आर्थिक अवस्था चाहिँ एकदम राम्रो रहेको छ। आर्थिक सूचाङ्कहरू चाहिँ यसले चाहिँ जुन आइपिओ निष्कासन गर्दाखेरि चाहिँ प्रस्तुत गरेको विवरण पत्र अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ यसको नेटवर्थको बारेमा कुरा गर्ने भने चाहिँ करिब 120 रुपियाँ 74 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज करिब 120 रुपियाँदेखि 360 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ भने त्यसै गरी यसको इपिएसको कुरा गर्नुपर्दा प्रति सेयर आम्दानीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 17 रुपियाँ 3 पैसा चाहिँ रहेको छ इपिएस। एकदम राम्रो मान्न सकिन्छ। हाइड्रो पावर सेक्टर कम्पनीमा भनेको 17 रुपियाँ इपिएस भनेको चाहिँ धेरै नै राम्रो मान्न सक्दछौँ, किनकि अब धेरै कम्पनीहरूको चाहिँ थोरै 1 रुपियाँ 2 रुपियाँ होइन, कतिको त नेगेटिभमा इपिएस हुन्छ है, तर यसको इपिएस भनेको 17 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको जुन सेयर होल्डरहरू रहेको छ, सेयर होल्डरहरूलाई चाहिँ आगामी दिनमा चाहिँ यो कम्पनीले चाहेको खण्डमा चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यसको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ र रेटिङमा चाहिँ यसलाई केयर NP BB+ को चाहिँ रेटिङ पाएको छ, जसको मतलब चाहिँ कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ जोगमाई खोला साना जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 7.6 मेगावाट बराबरको रहेको छ भने त्यसै गरी यस कम्पनीले अर्को जोगमाई क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट पनि निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 5.2 मेगावाटको रहेको छ। र यसको आयोजना चाहिँ मुख्य गरी विशेष गरी इलाम जिल्लामा चाहिँ रहेको छ। इलाम जिल्लाको चाहिँ जोगमाई खोला गाउँपालिका र त्यसै गरी चाहिँ सूर्योदय नगरपालिका चाहिँ यसको प्रभावित क्षेत्रहरूमा पर्दछ। साथीहरू, यस कम्पनीमा जम्मा कतिजना लगानीकर्ताहरूलाई आइपिओ पर्ला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ जेनरल पब्लिकको कुरा गर्दैछु म, फरेन इम्प्लोइको त बाँडफाँड अलरेडी भइसक्यो है। करिब 24,15,300 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको हुनाले चाहिँ यस कम्पनीमा चाहिँ आइपिओ बाँडफाँड गर्दाखेरि र पढ्ने जति साथीहरूलाई करिब 10 किता आवेदन दिनुपर्दा 10 किता चाहिँ पर्ने हुनाले चाहिँ करिब 2,41,530 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर पर्नेछ। जम्मा 2,41,530 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्नेछ। र तपाईँले अहिलेसम्म आवेदन दिनुभएको छैन भने मेरो सेयरमा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ वा कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो भयो हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गऱ्यौँ। अब हामी कुरा गरौँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा। विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। विकास हाइड्रो पावर लिमिटेड कम्पनी भनेको पनि यो पनि जलविद्युत क्षेत्रकै कम्पनी रहेको छ र यस कम्पनीको जारी पुँजी भनेको करिब 90,91,16,300 रुपियाँ रहेको छ भने यसले करिब 49% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ। कुल करिब 44 करोड 54 लाख है, 54,59,600 रुपियाँ मूल्य बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेकोमा रु 100 रुपियाँ अङ्कित दरमा नै यसले बिक्री गर्न लागेको छ र करिब 44,54,600 किता यस कम्पनीले जुन आइपिओ निष्कासन गरेको थियो सो आइपिओ मध्ये चाहिँ यसले केही चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी केही चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ अहिले आइपिओ निष्कासन गरि नै रहेको छ। यस कम्पनीले चाहिँ जेठ 6 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र तपाईँ यदि फरेन इम्प्लोइको साथी हुनुहुन्छ भने चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ भर्न सक्नुहुनेछ र यो आइपिओ कतिजनालाई पर्छ होइन, यसको इपिएस कस्तो रहेको छ सबै कुराहरू म गर्ने नै छु। र विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ लोकल बासिन्दाको निम्ति आयोजना प्रभावित स्थानीय बासिन्दा यस कम्पनीको प्रोजेक्ट भनेको चाहिँ तपाईँको गोर्खा जिल्लामा रहेको चाहिँ करिब 4.55 मेगावाट बराबरको चाहिँ धार्चा गाउँपालिकामा चाहिँ यसको आयोजना रहेको छ र धार्चा गाउँपालिकाको चाहिँ वडा नम्बर 1, 2, 3, 6, 4 र 5 चाहिँ यसको आयोजना प्रभावित क्षेत्र पर्ने गर्दछ र त्यो आयोजना प्रभावित लोकल बासिन्दाको निम्ति चाहिँ करिब 9,09,101 किता चाहिँ छुट्टाएको छ भने र जुन आयोजना प्रभावित स्थानीय बासिन्दालाई छुट्याएपछि बाँकी रहने सेयर चाहिँ जेनरल पब्लिकको निम्ति हुने गर्छ। त्यो भनेको करिब 35,45,500 किताको चाहिँ पहिलो चरणमा सोको 10%ले हुन आउने करिब 3,54,550 किता फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन चाहिँ यसले खुल्ला गरिरहेको छ। करिब 3,54,550 किता चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका जुन आप्रवासी कामदारहरू हुन्छ हाम्रो दाजुभाइहरू, उहाँहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले जेठ 6 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने यसको अलरेडी पाँचौँ दिन भइसकेको छ है। र पाँचौँ दिनसम्म चाहिँ यो विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा चाहिँ कति आवेदन पर्यो त भन्ने कुरा गर्ने हो भने चाहिँ यसमा करिब 47,594जना लगानीकर्ताहरूले अहिलेसम्म आवेदन दिइसक्नुभयो। 47,594जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने करिब 11,14,410 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अलरेडी करिब 3.14 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र तपाईँले डराउनु पर्ने स्थिति छैन है, 3 गुणा बढी आवेदन परेकोमा 3जनालाई एकजनालाई पर्ने भन्ने हुँदैन, फरेनमा पर्ने चान्स चाहिँ अलिक बढी हाई नै हुन्छ है। र यसमा कति चान्स हुन्छ म अहिले कुरा गर्ने नै छु। र तपाईँले अहिलेसम्म चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ अवश्य रूपमा चाहिँ आवेदन दिनुहोला विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा चाहिँ। र यस कम्पनीको चाहिँ इपिएसको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रति सेयर आम्दानी यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि जुन प्रस्तुत गरेको विवरण पत्र अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस चाहिँ 1 रुपियाँ 55 पैसा चाहिँ माइनसमा रहेको छ है, नेगेटिभमा रहेको छ, पोजिटिभमा होइन कि नेगेटिभमा रहेको छ भने। त्यसै गरी यसको नेटवर्थको बारेमा कुरा गर्नुपर्दाखेरि करिब 97 रुपियाँ 43 पैसा रहेको छ, जुन चाहिँ भोलि पर्सि हाम्रो यदि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ 97 रुपियाँ 43 पैसादेखि 292 रुपियाँ 29 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ यसले सेकेन्डरी मार्केटमा चाहिँ पाउनेछ। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। र साथीहरू, यस कम्पनीमा चाहिँ अलरेडी करिब 47,594 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नुभयो, तर पनि होइन यसमा अब अझ कति दिन टाइम बाँकी नै छ है। जेठ 20 गतेसम्म चाहिँ मिति भएको कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ करिब 60,000सम्म आवेदन पर्छ कि भन्ने। यसभन्दा अगाडि हाम्रो हेर्ने हो भने टेट टावर लिमिटेडमा सबैभन्दा बढी परेको थियो है। टेट टावर लिमिटेडमा करिब 58,278 जना लगानीकर्ताहरूले चाहिँ टेट टावर लिमिटेड कम्पनीमा चाहिँ फरेन इम्प्लोइबाट आवेदन दिनुभएको थियो भने यसमा चाहिँ करिब त्यसभन्दा हल्का बढी 60,000 61,000सम्म पर्न सक्ने चान्स चाहिँ रहेको छ। तर पनि यो चाहिँ पर्न चाहिँ धेरैलाई नै पर्छ है। यसमा चाहिँ करिब पढ्ने हाम्रो फरेन इम्प्लोइबाट पढ्ने साथीहरू कुरा गर्ने हो भने चाहिँ करिब 3,54,550 किता यसले फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको छ। पढ्ने साथीहरूलाई 10 किता पर्ने नै छ। त्यस कारणले गर्दाखेरि 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्नुहुनेछ। 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नुहुनेछ। र यसमा चाहिँ पढ्ने नपढ्ने भन्दा पढ्नेको सङ्ख्या बढी हुन्छ है। पढ्ने चान्स चाहिँ हाई छ, नपढ्ने भन्दा पढ्नेको सङ्ख्या चाहिँ बढी हुन्छ है। यसमा करिब 55% बराबर चाहिँ पढ्ने चान्स छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो मौका नगमाउनु होला है। विकास हाइड्रो पावर लिमिटेड कम्पनी तपाईँ फरेन इम्प्लोइ हुनुहुन्छ है, फरेन इम्प्लोइबाट चाहिँ तपाईँले माई आस्पामा गएर मेरो सेयरको चाहिँ माई आस्पामा गयो भने तपाईँ यदि फरेन इम्प्लोइ हो भने तपाईँलाई चाहिँ एप्लाई गर्ने चाहिँ अप्सन आउँछ है। र तपाईँ यदि फरेन इम्प्लोइ होइन भने त तपाईँलाई चाहिँ एप्लाई गर्ने अप्सन आउँदैन, रिजर्भ भनेर आउला। तपाईँलाई यदि एप्लाई गर्ने अप्सन आएको छ भने यो मौकालाई चाहिँ नछोड्नु होला, किनकि यो पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। साथीहरू, यिनै जानकारी रहेको थियो सानवी इनर्जी लिमिटेड कम्पनी र त्यसै गरी विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा जानकारी। साथीहरू, तपाईँले चाहिँ कुन कम्पनीको लागि कति किता आवेदन दिनुभएको छ र यो भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।